होइन, आज फेरि त्यो पनि ढिला भयो नि।
तलब बुझेको बुझै आज दिन उहाँले तलब बुझाउनु मैले सम्बन्धित हो। र सहित कमरेडहरू, हामी यहाँहरूसँग भेटघाटको निम्ति आएका छौँ। र भेटघाटको मुख्य उद्देश्य भनेको के भन्दाखेरि नेपालको सीमामा अथवा नेपालको क्षेत्रफल चाहिँ सुगौली सन्धिभन्दा अगाडि 3,67,575 वर्ग किमी थियो। र पछि जब चाहिँ सुगौली सन्धि भयो, सुगौली सन्धिले चाहिँ नेपालको भूभागलाई खुम्चाइदियो, 1,81,000मा चाहिँ झारिदियो। त्यसपछि हामीले मान्दै आएको त्यही सुगौली सन्धि नै हो। सुगौली सन्धिलाई मानेर नै हामीले 1,81,000 वर्ग किमी हामी चाहिँ हाम्रो क्षेत्रफल हो भनेर बनायौँ। र अहिले आएर के भइरहेछ भने त्यो क्षेत्रफलमा करिब 10,000 चाहिँ वर्ग किमी चाहिँ घटाइएको छ। यसलाई चाहिँ प्रिन्ट गरेको। त्यहाँदेखि हामीले अब यो काठमाडौँ जिल्लाको तर्फबाट हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी काठमाडौँ जिल्लाको सेक्रेटरी कमरेड स्वरूपबाट जिल्लाकै तर्फबाट उहाँलाई यो उपहार स्वरूप चाहिँ यो तपाईँलाई चाहिँ
सिमाना मिच्दा जुनसुकै क्षेत्र, वर्ग, समुदाय, पार्टी जहाँ राखे पनि देश बाँच्यो भने हामी बाँच्ने हो। त्यसमा चाहिँ देशलाई मिच्न हुन्न, देशलाई सीमा मिचिनु हुन्न भन्ने पक्षमा मलाई लाग्छ सबैको मतैक्य हुन्छ, सबै एकमत हुन्छौँ। त्यसमा चाहिँ तपाईँहरूले हामीलाई प्याप्सनलाई सम्झिएर यो संस्था मार्फत अथवा योसँग सम्बद्ध विद्यालयहरू मार्फत एउटा देशको सीमा यो जुन मिचिएको त्यो चेतना सर्वत्र फैलियोस् अथवा जागरुक होऊन् अथवा विद्यार्थी पनि थाहा पाउन् भन्ने हिसाबले जुन प्राथमिकतामा राखेर हामीसँग आउनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो अभियानमा वास्तवमा देशलाई बचाउने, देशका सीमा मिचिने खालका यस्ता अभियानमा हाम्रो प्याप्सनको तर्फबाट र हाम्रा विद्यालय सदस्य विद्यालयहरूको तर्फबाट यहाँहरूलाई पनि साथ रहन्छ। म यो विश्वास यहाँहरूलाई गराउन चाहन्छु। धन्यवाद।